आजभोलि हरेक वर्ष म यही एउटा सानो आश गरेर हुन्छु कि यो वर्ष चाहिँ एसईईको जाँच र त्यसको रिजल्ट चाहिँ यस्तो धेरै ग्लोरिफाई नहोस्, यति धेरै पत्रपत्रिकाको हेडलाइन नबनोस्, फेसबुकको वालको पोस्ट नबनोस् भनेर। तर फेरि त्यही तरिकाले इतिहास दोहोरिरहन्छ। र यो हुँदै गर्दाखेरि मलाई के रियलाइज हुन्छ भने यसमा तिनवटा मुख्य समस्याहरू छन्। पहिलो समस्या भनेको एसईईमा हुने फेलियर, सक्सेस, सफलता असफलताले चाहिँ कुनै पनि तरिकाले जिन्दगीमा पछि गएर हुने सफलता असफलतालाई रिप्रेजेन्ट गर्न सक्दैन। किनभने आजको जमानामा हेर्दाखेरि, अहिलेको टाइममा हेर्दाखेरि एसईईमा कुनै विद्यार्थी सफल हुन्छ कि असफल हुन्छ, उसको ग्रेड कति आउँछ भन्ने कुरा चाहिँ उसको पहुँचले धेरै डिटरमाइन गर्छ उसको क्षमताले भन्दा। यो बुझ्नेहरूले एकदम सजिलै पनि बुझ्न सक्नुहुन्छ होला। इतिहासको कुनै कालखण्डमा म्याट्रिकुलेसन सायद एकदमै इम्पोर्टेन्ट थियो। त्यतिखेर एसएलसी पास गर्ने बित्तिकै जब अपर्च्युनिटिजहरू पाउन थालिन्थ्यो। त्यस कारणले त्यसलाई फलामे ढोका भनियो र त्यसलाई ठुलो आफ्नो सफलताको मापन सूचकको रूपमा राखियो। तर कुनै पोइन्टमा सायद प्राइभेट एजुकेसनको सुरुवातदेखि हुनसक्छ अथवा अरू कुनै पोइन्टले हुनसक्छ, शिक्षकहरूले र विद्यालयहरूले आफूले आफ्नो पहुँच अनुसार चाहिँ, आफ्नो एबिलिटिज अनुसार चाहिँ विद्यार्थीहरूलाई यसरी एसईईको करिकुलम, एसएलसीको करिकुलम घोलेर पिलाउन थाल्नुभयो कि त्यसपछि जसले त्यो घोलेर पिउने पहुँच भयो उसको इमिडिएट सक्सेस भयो र जसको त्यो पहुँच भएन ऊ एकदमै पछाडि धकेलियो। र यो कुरा सोच्दै गर्दाखेरि दोस्रो पोइन्ट के पनि हो भने एसएलसीको असफलताले एउटा फेलियर सेमिङको कल्चर धेरै लामो समयदेखि छ र यो हाम्रो कल्चर संस्कृतिसँग पनि जोडिएको छ। कसैले आफ्नो बच्चालाई हेर्दाखेरि मेरो बच्चाले कति ग्रेड ल्यायो र अरू कसैको बच्चाले कति ग्रेड ल्यायो र मेरो बच्चा सफल भयो कि असफल भयो भन्ने कुरा एसईईको एक्जामबाट डिटरमाइन गर्नु अथवा त्यो तरिकाको कम्पेरिजन नै गर्नु नै गलत हो। किनभने मानव हामी युनिभर्सिटी एजुकेसनमा पढ्दैछौँ भने हामीले युनिभर्सिटी एजुकेसनको असफलतालाई यसरी सोच्दैनौँ। हामी के गर्छौँ भने युनिभर्सिटीमा सायद यो साल कुनै विषय कटेन भने अर्को साल त्यो विषय कटौँला भनेर सोच्छौँ। यसरी नै हामीले एसईई एक्जामलाई पनि हेर्न थाल्नुपर्ने हो। त्यस्तै गरी तेस्रो कुरा चाहिँ यो एसईई एक्जामको ठुलो हौवाले गर्दाखेरि विद्यार्थीहरूबाट उनीहरूको बालापन नै छिनिरहेको छ। म आजभोलि मलाई एकदमै सरप्राइजिङ के लाग्छ भने 7 कक्षा 8 कक्षादेखिका विद्यार्थीहरूलाई एसईईको लागि भनेर तयारी गराउन थालिन्छ। बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म उनीहरूको कक्षाहरू हुन्छन्, बिहान 6 बजेदेखि कक्षाहरू हुन्छन्। 11 घन्टा 12 घन्टा कक्षामा बसेर त्यसपछि आएर गृह कार्य गरेर पढाइ गरिसकेपछि विद्यार्थीहरूले आफ्नो बालापनलाई कहिले एक्सपिरियन्स गर्ने? यो कल्चरलाई हामी किन यसरी हावी हुन दिइरहेका छौँ? फेरि यदि 7 कक्षा 8 कक्षाको तयारी, 8 कक्षा 9 कक्षाको तयारी, 9 कक्षा 10 कक्षाको तयारी, 10 11को, 11 12को, 12 युनिभर्सिटीको, युनिभर्सिटी सर्टिफिकेटको तयारी, अनि फेरि सर्टिफिकेट चाहिँ आफूले गर्ने कामको सिपको कुनै पनि तरिकाले रिप्रेजेन्ट गर्न सक्दैन भने यो पुरै सिस्टम नै के कामको हो? कस्तो खाले यो नराम्रो चक्रव्यूहमा हामी फसिरहेका छौँ? हामीले यसलाई एकदमै फोकस गरेर सोचेर यो चक्रव्यूहबाट निस्किनु जरुरी छ एज अ सोसाइटी। नत्र भने हामीले हरेक साल लाखौँ एसईई ग्रेजुएट्सहरू त हुनेछन्, तर फ्युचरमा गएर सक्सेसफुल हुने, एक्चुअली सफल हुने हामीहरूसँग जनशक्ति कम नै हुनेछ।